समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाइलाई आधार मान्ने हो भने यो देशमा वकिल घुस खुवाउँछन् अनि न्यायाधीश घुस खान्छन्। सायद यो उनले केही थान खल्तीमा हालेका मानिसप्रति लाञ्छित गरेको अभिव्यक्ति हुन सक्छ। उनको आफ्नै अनुभव वा भोगाई नै सही न्यायालयमा घुसपैठ हुन्छ भन्ने वास्तविकतालाई उनले उजागर गरेका पनि हुन सक्छन्। तर सम्मानित अदालत र न्यायमूर्तिहरूले सम्पादन गर्ने न्यायप्रति हामी त्यसरी हल्का रूपमा टिप्पणी गर्दैनौँ। तर सत्य के हो भने न्यायालयभित्र वकिलहरूको प्रभाव र दम्ब कतिसम्म छ भन्ने चाहिँ यस्ता खालका सार्वजनिक अभिव्यक्तिले प्रश्न पार्छ। जिल्ला अदालत कास्कीमा शुक्रबार ठगका मास्टरमाइन्ड जीबी राई सहित 19 जना विरुद्ध पूरक अभियोजन दर्ता भएको छ। रवि र छविको हकमा भने एउटै बास्केटमा हालेर आइतबार मुद्दा दर्ताको तयारी छ, जसले त्यसमा भएका आधार प्रमाण के छन् भन्ने चासो त यसै पनि छ। कसका पक्षमा कति प्रभावशाली वकिल छन् जसले मुद्दा जिताउँदैछन् भन्ने कोडबाट समेत चासोको विषय बनेको छ। मोटो रकम कोर्ट फी लिएर मुद्दा लड्ने उनी शम्भु थापाले छविलाल जोशीको पक्षमा बहस गर्दैछन्। उनी सर्वाधिक नाम चलेका र प्रभाव पार्न सक्ने वकिल हुन्। रविले पनि अहिलेका चल्ता पूर्जा वकिललाई राम्रै दाम दिएर वकालतमा नाम भएका सुशील पन्तलाई हार गरेको देखिन्छ। उनको नेतृत्वमा वकिलको जम्बो टिम नै छ। बहसमा प्रत्यक्ष प्रभाव पार्न सक्ने यस्ता वकिलहरूले रवि र छविलाई बाहिर निकाल्छन् कि थुनामै पठाएर महँगो शुल्क मात्रै बुझ्छन्, अब झनै चासोका साथ हेरिएको छ। रविको पक्षमा को कसले गर्दैछन् बहस, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सत्ताधारीसँग no if no but clear cut गरेका रास्वपा सभापति रवि लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा छन्। सहकारी अपचलनको आरोपमा पक्राउ परेका लामिछाने विरुद्धको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जिल्ला अदालतमा अभियोजनको अन्तिम तयारी गरेको छ। आज शुक्रबार सम्भव नभएपछि आइतबार मुद्दा दर्ता हुँदैछ।
जीबी राईको हकमा मात्र माथि उल्लेखित सहकारीको दफा थप, बिगो थप र सङ्गठित अपराधको दफा सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन अनुसारको दफा थप सहित यो पूरक अभियोग आज प्राप्त हुन आएको छ र रवि लामिछाने लगायत अन्य नयाँ प्रतिवादीको हकमा प्रतिवादी कायम भई अभियोग आउन बाँकी रहेको।
रवि छुट्ने कि नछुट्ने भन्ने कुराको टुङ्गो लाग्न अनुसन्धानमा भेटिएका आधार प्रमाण त पक्कै हेरिन्छ। त्यस्तै महत्त्वपूर्ण कुरा रविको पक्षबाट वकालत गर्न लामबद्ध भएका वकिलहरू कति बलिया छन् भन्ने कुराले पनि अर्थ राख्नेछ। रवि विरुद्धको मुद्दा अदालतमा टिकाउने तयारी हुँदा उनको पक्षबाट कुन कुन वकिलले बहस गर्दैछन् सर्वत्र चासोको विषय बनेको छ। सुरुवातदेखि नै अपचलन आरोपमाथि इन्कारी बयान दिइरहेका रविले आफूलाई बेकसुर साबित गर्न देशका नामुद हाई प्रोफाइल वकिलहरू हायर गरेका छन्, जसको सूची हेरौँ। नम्बर 1 सुशील पन्त, वरिष्ठ अधिवक्ता। सुशील पन्त अधिवक्ताहरूको सूचीमा घागढान वकिल मानिन्छन्। रविको सिङ्गो वकिलहरूको टिमको नेतृत्व उनै पन्तले गर्नेछन्। बहसका लागि थुप्रैले इच्छा व्यक्त गरे पनि केही सिलेक्टेड र पक्षमा डिफेन्स गरेर प्रभाव राख्न सक्ने वकिलहरूले बहस गर्ने बुझिएको छ। पन्तले मुद्दा जिम्मा लिएपछि पार लगाउने गरेको कानुनका जानकारहरू बताउँछन्। यस अर्थमा पनि रविको इन्कारी बयान र प्रभावशाली वकिलहरूको टिमका कारण रवि पक्षधरले थुनछेकबाट धरौटीमा छुट्ने आश गरेका छन्। नम्बर 2 नारायण घिमिरे, वरिष्ठ अधिवक्ता। रविको पक्षमा बहस गर्ने सूचीमा घिमिरे दोस्रो नम्बरमा छन्। वकालत पेसामा अनुभवी घिमिरेले पनि रविको पक्षमा बहस गर्नेछन्। रविमाथि जति मुद्दाको चाङ थुपारे पनि बहालवाला सांसद र पूर्व गृहमन्त्री भएको हैसियतले भागेर नजाने र प्रमाण लोप गराउने अवस्था नभएको दलिल पेश गरेर अधिवक्ताहरूले बहस गर्ने तयारी गरेका छन्। नम्बर 3 मेघराज पोखरेल, वरिष्ठ अधिवक्ता। रविको पक्षबाट बहस पैरवी गर्न लागेका पोखरेल पनि वकालतमा काबिल मानिन्छन्। रवि पक्षको सिङ्गो टिमले प्रथम दृष्टिमै थुनामा राखिरहनु पर्ने आधार नभएको विषयमा जिरह लिएर वकालत गर्दैछन्। भेटरान वकिलहरू भेला गरेर हिरासतबाट मुद्दा लड्दै गरेका रवि पूर्वपक्षका लागि कारागार चलान हुन्छन् कि बाहिरै बसेर मुद्दा लड्न पाउँछन् भन्ने कुराको निर्क्यौल अबको केही दिनमै हुनेछ।
नम्बर 4 हरि सुवेदी, वरिष्ठ अधिवक्ता। रविको पक्षमा बहस गर्ने मध्येको चौथो नम्बरमा हरि सुवेदी छन्। सुवेदी पनि यो क्षेत्रका चल्ता पूर्जा वकिल मानिन्छन्। अहिलेसम्मको अधिवक्ताहरूको सूची हेर्दा वरिष्ठमको आधारमा यिनै 4 जना वकिलले रविको पक्षमा बहस गर्नेछन्। अधिकांश चल्ता पूर्जा र महँगा मध्येका वकिलहरू छन्। यद्यपि मुद्दा आइतबार अदालतमा पुग्ने देखिएकाले यसमा केही थपघट हुन सक्छ। Number 5 Narayan Kadel, number 6 Rohit Bastola, number 7 Gemani Neupane, number 8 doctor Narayan Gautam लगायतका वकिलले रविको पक्षमा बहस गर्नेछन्। धेरैले इच्छा जाहेर गरेकाले बहसको सूचीमा नाम थपिने क्रम जारी छ। एउटै मुद्दाको कसुरमा रविभन्दा अघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। जोशी असोज 6 गते नै पक्राउ परेका हुन्। जोशी पक्राउ परेपछि रविलाई प्रहरीले कार्तिक 2 मा पार्टी कार्यालयबाटै उठाएको थियो। एउटै प्रकृतिको मुद्दा भएकाले जोशी पक्राउमै गाभिएर रविको पनि सोही दिनदेखि गणना सुरु भएको छ। छविले आफ्नो पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापालाई मुद्दा लडाउँदैछन्। थापा यो क्षेत्रमा प्रभाव छोड्न सक्ने शक्तिशाली वकिलको रूपले चिनिन्छन्। फलत राज्यले प्रतिशोध साधेको अर्थमा व्याख्या गरिरहेका रवि र छवि पक्षले भने वकालतमा भने भेटरान वकिल भेला गरेर आफ्नो प्रभाव देखाउँदैछन्। तर उनीहरूलाई टक्कर दिन सरकारले सरकारी वकिलहरूलाई बहस गराउँदैछ। रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3वटा कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको छ। सरकारी वकिलको कार्यालयले प्रमाण हेरेर आवश्यकता र औचित्यका आधारमा थपघट गरेर अभियोजन दर्ता गर्न सक्नेछ। सहकारीले रविको व्यक्तिगत जीवनमा जति वज्र परेको छ त्योभन्दा बढी क्षति पाई पाई गरेर बचत जम्मा गरेका भुइँ मान्छेहरूले खेपिरहेका छन्। जीवीले सोहोरेर भाग्दा उपचार नपाएर छटपटिएकाहरूको वियोगान्त शब्दमा भन्दा कमै हुन्छ। यसर्थ न्याय सम्पादनको मामिलामा जो जतिसुकै शक्तिशाली वकिल भए पनि न्यायमूर्तिहरूको कलम सत्यको पक्षमा चल्नेछ भन्ने विश्वास गरौँ। जनतामा न्यायालयप्रतिको विश्वास र भरोसा बचाइराख्न पनि दोषी उम्किनु हुँदैन। निर्दोष भए जो कोही पनि छुट्नुपर्छ, होइन भने न्यायालयको हुर्मत लिएर रातारात दाममा सेटिङ गर्दै आफूलाई शक्तिशालीको बिल्ला भिराउनेहरूले न्यायालयको पनि बदनाम गर्नेछन् र पीडितहरूले पनि न्याय पाउने छैनन्। झुक्दै नझुक्ने ओलीबारेको एक प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोधीहरूका लागि पछिल्लो 4 महिना यता सबैभन्दा बढी आलोचित प्रधानमन्त्री हुन्। तर समर्थकका लागि राजनेता हुन्, राष्ट्रवादी हुन्, बा हुन्, ब्रान हुन्। ओलीको आलोचना र विरोधका पछाडि केही व्यक्ति केन्द्रित र केही स्वार्थ केन्द्रित कारणहरू छन्। उनी बालेन जस्ता व्यक्तिहरूलाई देखिसहँदैनन्, त्यसैले आलोचित छन्। सत्ता पक्षलाई जोगाइराख्नुपर्छ भन्ने स्वार्थमा ओली हुन्छन् भन्ने आरोप लाग्छ, उनी आलोचित बन्छन्। दर्शकवृन्द, यो खालको अवस्था छ। तर भारतसँग झुक्दैनन्, चीनसँग पनि झुक्न चाहँदैनन्। प्रचण्ड जस्तो खुलम खुल्ला भारतलाई म भए कम्फर्टेबल हुन्छ भन्ने तहसम्म उत्रिँदैनन्। फलत केही हदसम्म पनि साख जोगिएको छ, नत्र बा ब्रान्डको भ्यालु आलुको भाउ बराबर भइसक्थ्यो। के ओली झुक्दै नझुक्ने नेपाली छोरो हुन् त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। म झुक्दै नझुक्ने नेपालको छोरो भन्न बित्तिकै तपाईँलाई कसको याद आउँछ? आफूले भनेकै हुनुपर्छ भन्दै बाबुआमाका अघि जिद्दी गर्ने स्वभावको हुनुहुन्छ भने पहिला आफ्नै याद आउँछ होला। तर अलि गम्भीर भएर सोच्दा कुरा यहाँ केपी शर्मा ओलीको छ। दर्शकवृन्द, भयभरका सबै कुरामा आफ्नै हात माथि पार्न खोज्ने, छुच्चो बोलीले धेरैलाई चिड्याउने, तर चट्टानी अडानमा सधैँ अडिग रहने, विपक्षीलाई टेर्दै नटेर्ने, विरोधीलाई हेर्दै नहेर्ने, न शक्तिसँग झुक्ने, न जनताले चाहेका बालेन कुलमान वा अरू कसैसँग ब्याक हुन चाहने, कामै लाग्ने कुरा भए पनि आफ्नै डिपीमा झुक्नै नचाहने मध्येमा पर्छन् प्रधानमन्त्री केपी शर्मा ओली। तर पछिल्लो समय ओलीको अडान भने दिल्लीसँग छ। विगतमा नाकाबन्दीका बेला भारतसँग झुक्दै नझुकेका ओली चुच्चे नक्सामा समेत झुक्न चाहेनन्। भलै चुच्चे नक्सा प्रयोगले अहिले पनि सरकारी स्तरबाटै प्राथमिकता पाएको छैन, तर ओलीका यी दुई अडानलाई जनताले डटेरै साथ दिएका थिए। नम्बर 1, दिल्लीसँग नझुक्ने। अहिले ओली दिल्लीसँग झुक्नै चाहेका छैनन्। सरकारको नेतृत्वमा आउन बित्तिकै नेपालका प्रधानमन्त्रीहरू दिल्ली दूर नहीं भन्दै भारत जान हतारो गर्छन्। तर भारतसँग झुक्न नचाहेकै कारण यसपटक ओलीलाई भारतले औपचारिक भ्रमणको निम्तो नै दिएन। ओलीले झुकेरै करकाप गर्न पनि चाहेनन्।
फलत उनको पहिलो विदेश भ्रमण भारतबाट नभएर चीनबाट सुरु भयो। मङ्सिर 17मा चीनको 4 दिने भ्रमण सकिएर अहिले पनि भारतसँग झुक्ने नीतिमा छैनन्। तथापि परराष्ट्र मन्त्री आर्जु राणा देउबा बुधबार युरोपबाट सिधै दिल्ली हानिएकी छिन्। ओली झुक्नै नचाहने र भारत पेलेरै छोड्ने नीतिको मध्यस्थकर्ता आर्जु बनेपछि दिल्लीबाट निमन्त्रणा आएको र प्रधानमन्त्रीले पुस 25 देखि 29 सम्म भारत भ्रमण गर्ने तयारी चलेको स्रोतको भनाइ छ। यसअघि पनि आर्जु ओलीलाई भारत लगेरै छोड्ने मिसनका साथ दिल्ली गएकी थिइन्। तर ओलीमाथि अनिच्छा देखाइरहेको भारतले यही अवस्थामा ओलीलाई वास्ता गर्न चाहेन। तर सत्ता राजनीतिमा भारतको माइक्रो म्यानेजमेन्ट हुने बुझेका ओली सकभर भारत भ्रमण पनि भइदियोस् भन्ने चाहनामा छन्। तर झुकेरै भ्रमण गर्ने नीतिमा छैनन्। एउटा सार्वभौम देशका लागि ओलीको यो अडान सही होला। यस्ता अडानमा जनताले साथ पनि दिइरहेका छन्। तर देशभित्रको राजनीति र आन्तरिक पात्रसँग प्रतिशोध नै साधेर लड्न उत्रिने ओलीको स्वभावलाई भने धेरैले आलोचना गरेका छन्। नम्बर 2, चीनसँग पनि नझुक्ने। ओली चीनसँग झुकेरै बीआरआईको ऋण स्वीकार्छन् भन्ने आकलन थियो। तर ऋण होइन अनुदान चाहिन्छ भन्ने मत बलियो भएपछि कङ्ग्रेसको दबावमै सही ओलीले ऋण स्वीकार गरेका छैनन्। भलै फ्रेमवर्कको नाम दिएर ऋण र अनुदान दुवैको बाटो खुल्ला राखी बीआरआई अघि बढाउने नीतिमा एमाले कङ्ग्रेस अघि बढेका छन्। नम्बर 3, बालेनसँग बारम्बार मुठभेड। हेर्दा प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच पदीय हैसियत कहीँ कतै तुलना हुँदैन। यहाँ झुक्ने र लुक्ने कुरा पनि कतै छैन। तर प्रधानमन्त्री ओली बालेनसँग झुक्न चाहँदैनन्, बालेन ओलीसँग झुक्न चाहँदैनन्। तथापि भिडेर भन्दा पनि मिलेर काम गर्नुपर्ने पदीय दायित्वमा दुवै छन्। तर मौका पाउन बित्तिकै एकले अर्कोलाई छेडखानी गर्न दुवै खप्पिस छन्। सुकुम्बासी हुँदै न्यु रोड मामिला र गिरिबन्धुमा भएको भ्रष्टाचारसम्मका विषयमा बालेनले ओलीलाई सिधा टार्गेट गरेका छन्। त्यसैलाई प्रतिशोध बनाएर भिड्दै जाँदा मङ्गलबार महानगर प्रहरीको कार्यशैलीमाथि नै ओलीले घुमाएर प्रहार गरे।
झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नु पर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ।
नम्बर 4, विद्युत बक्यौताका विषयमा कुलमानसँग भिडन्त। झन्डै 22 अर्ब विद्युत बक्यौता उठाउने मामिलामा कुलमान घिसिङसँग ओली सत्तामा आउने बित्तिकै लफडा मच्चियो। कुलमान ब्याक भए तर ओली भएनन्। तथापि चौतर्फी आलोचना भएपछि न कुलमानलाई हटाउन सक्ने अवस्थामा सरकार पुग्यो, न कुलमान पनि सत्तासँग झुक्ने नीतिमा रहे। ओली पनि झुक्ने कुरै भएन। फलत बिहिबारको मन्त्री परिषद बैठकबाटै कुलमानलाई हटाउने तयारी भएको विषय सार्वजनिक भएको थियो। यद्यपि ओली अस्वस्थ भएपछि बैठक नै रोकियो। नम्बर 5, विगतमा उनी अवैधानिक संसद विघटनबाट झुक्न चाहेनन्। दुवै विघटनलाई सर्वोच्चले खारेज गरिदियो। नम्बर 6, प्रचण्ड माधवसँग झुक्न नचाहेकै कारण नेकपा विभाजन भयो। नम्बर 7, नेकपा विभाजनपछि झुकेरै एमालेमा यथावत रहेका माधव नेपालसँग अलिकति पनि झुक्न नचाहेपछि एमाले पनि विभाजन भयो। र नम्बर 8, आफ्नालाई जोगाउन पनि ओली झुक्दैनन्। कुनै काण्डमा नेताहरू जोडिएपछि खुलेरै प्रतिवादमा उत्रिन्छन्। पछिल्लो समय टोपबहादुर रायमाझी हुँदै लीला बल्लभ अधिकारीसम्मका मुद्दामा ओलीले बचाउ गरेको आरोप खेपे। देशको असली छोरो त्यही हो जो राष्ट्रियताका मुद्दामा झुक्दैन, विदेशी दलालहरूका अघि झुक्दैन, नेपालको सीमा रक्षा र आफ्नो स्वाभिमानमा झुक्दैन, भ्रष्टाचारी, घुसखोरी, कमिसनखोरी, भूमाफिया, सत्ता, शक्ति र इमानबाट झुक्दैन। हो, त्यही हो असली छोरो। त्यो तपाईँ पनि बन्न सक्नुपर्छ र बन्नुपर्छ। तर सिस्टम शक्तिसँग झुक्दैछ, नेताहरू पाल्तुसरी विदेशीका अघि झुक्दैछन्। महाकाली, गण्डक, कालापानी बेच्नेहरू आज पनि सत्तामा छन्। उनीहरू नै आजको ऊर्जावान र पुरस्कृत नयाँ नेतृत्वसँग थोरै झुक्न त के मिलेर जाउँ भन्न पनि सक्दैनन्। फलत नयाँहरूले पनि पुरानाको इज्जत गर्दैनन्। एनपीएलको एक रोचक रोचक प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली हो नि, चान्स पाएपछि गर्छ, यो भनाइ सर्वाधिक रूपमा नेपाली क्रिकेटमा प्रयोग हुने गर्छ। नेपालीका लागि पर्व जस्तै मानिएको एनपीएलको शनिबार फाइनल भिडन्त हुँदैछ। फाइनलको पूर्व सन्ध्यामा पक्ष र विपक्षमा बाजी लगाउने कुरा अब नौलो रहेन। ट्रफी कसको पोल्टामा जाला भन्ने कौतूहलताका बीच अर्को आकर्षणको केन्द्रमा रहेको कारको सिटमा को बस्ला भन्ने चासो पनि अधिक छ। यो खेलमा कार पाउने कुरा खेलाडीको व्यक्तिगत प्रदर्शनको मानक बन्नुपर्छ र त्यही बन्दैछ। यस अर्थमा पनि अझ यो विशेष छ। अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्ने गरी घरेलु दर्शकको साथमा विश्वविख्यात खेलाडी भित्र्याएर खेलाइएको एनपीएलमा को बन्दैछ सर्वाधिक उत्कृष्ट खेलाडी? बाँकी हेरौँ रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएल अब विसर्जनको संघारमा छ। अहिलेसम्मकै सर्वाधिक धनराशिको एनपीएलको फाइनल खेल शनिबार किर्तिपुर मैदानमा हुँदैछ। सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स एनपीएलको दुई फाइनलिस्ट बनेपछि अब उपाधि कसले जित्ला भन्ने अनुमान सुरु भएको छ। एका थरीले सुदूरपश्चिम हाबी हुन्छ भनिरहँदा अर्का थरीले जनकपुरले तेस्रो भेटमा बदला लिने आशा गरिरहेका छन्। विजेताले अहिलेसम्मकै धेरै नगद पुरस्कार राशि 1 करोड 10 लाख पाउनेछन्, जुन आफैमा चर्चाको विषय हो। जितपछि टिमको उचाइसँगै व्यक्तिले पाउने कारको चर्चा पनि सर्वाधिक छ। घरेलु मैदानमा अन्तर्राष्ट्रिय चर्चा पाउने गरी विश्वविख्यात क्रिकेटका हस्तीहरूलाई भित्र्याएर खेलाइएको खेलको मैजारो हुन लाग्दा हार जितसहित कारको स्टेरिङ कसको हातमा जान्छ भन्ने अर्को कौतूहलताको विषय बनेको छ। उत्कृष्ट नेपाली खेलाडीले ओमोडाको कार पुरस्कार पाउनेछन्। अहिलेसम्म कारको दावेदार खेलाडी को को छन्? नम्बर 1 रोहित पौडेल। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले एनपीएलको पहिलो संस्करणमा लुम्बिनी लायन्सको कप्तानी गरी खेलेका थिए। कार पाउने सबैभन्दा प्रमुख दावेदारका रूपमा अहिलेसम्म पौडेल छन्। उनको प्रदर्शनलाई अहिलेसम्म अर्को खेलाडीले बिट गरेका छैनन्। उनको टिम लुम्बिनी लायन्सले धेरै खेल जित्न नसके पनि रोहितको व्यक्तिगत प्रदर्शन भने शानदार रह्यो। रोहितले 2 अर्धशतक बनाएका छन्। चितवन विरुद्ध एकै खेलमा अर्धशतक र 4 विकेट लिएर प्लेयर अफ the match बने। रोहितले पहिलो खेलमा विराटनगर विरुद्ध 46 रन बनाएका थिए। दोस्रो खेलमा 95 रन बनाउँदा शतक बनाउनबाट चुके। सुदूरपश्चिम विरुद्ध 5 रन मात्रै बनाएका रोहितले जनकपुर विरुद्ध 35 रन प्रहार गरेका थिए। चितवन विरुद्धको खेलमा फेरि उनी शतक नजिक पुगे। त्यो खेलमा 80 रन बनाएका उनले अन्तिम दुई खेलमा भने राम्रो रन बनाउन सकेनन्। काठमाडौँ विरुद्ध 8 र कर्णाली विरुद्ध 10 रन बनाउँदै लिग चरणमा सबैभन्दा बढी रनको रेकर्ड कायम गरेका थिए। उनले अहिलेसम्मकै सर्वाधिक 279 रन बनाएका छन् भने 8 विकेट लिएका छन्। नम्बर 2 दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटका बाघ ब्याटर दिपेन्द्र सिंह ऐरी रोहित पौडेललाई बिट गर्न सक्ने कारको दावेदार हुन्। विस्फोटक ब्याटिङ गर्न सक्ने क्षमता भएका ऐरीको चर्चा अन्तर्राष्ट्रिय स्तरमै छ। सुदूरपश्चिम रोयल्सलाई कप्तानी गर्दै फाइनल पुर्याउन नेतृत्वदायी भूमिका खेलेका ऐरीले 8 खेलमा 1 अर्धशतक बनाएका छन्। उनले पहिलो खेलमै विराटनगर विरुद्ध 57 रन बनाउँदै प्लेयर अफ the match बनेका थिए। काठमाडौँ गोर्खाज विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध 43 रन जोडे। त्यस्तै पोखरा विरुद्ध 20 र कर्णाली विरुद्ध 38 रन बनाए। क्वालिफायर 1मा जनकपुर विरुद्ध 20 रन बनाएका थिए। साथै उनले जनकपुर विरुद्ध 3 विकेट समेत लिए, जुन उनको बेस्ट फिल्डिङ फिगर समेत हो। दिपेन्द्रले फाइनल खेल्न बाँकी नै रहे पनि कुल 221 रन बनाएका छन्, 5 विकेट लिएका छन्। अब फाइनलमा गर्ने प्रदर्शनका आधारमा उनलाई पनि कारको दावेदार मानिएको छ। नम्बर 3 ललित राजवंशी। जनकपुरको मुख्य विकेट टेकरका रूपमा रहेका ललित राजवंशी पनि कारको दावेदारका रूपमा छन्। तथापि फाइनल बाँकी रहेकाले कसको भाग्य चम्किन्छ भन्ने शनिबार निर्क्योल हुनेछ। स्पिनर ललितले एक खेल बाहेक सबैमा विकेट लिएका छन्। फाइनलमा कसले धेरै विकेट लिने भन्ने होड पनि कायम छ। एनपीएलमा स्पिनर मध्ये सबैभन्दा अघि र सर्वाधिक विकेट लिनेमा पनि ललित नै एक नम्बरमा पर्छन्। जनकपुरलाई फाइनल पुर्याउन बलिङबाट उनले पुर्याएको भूमिका अतुलनीय छ। जनकपुर बोल्ट्सका राजवंशी सुदूरका स्कट कुगेलेनसँगै 16 विकेट लिएर सर्वाधिक विकेट लिनेको सूचीमा छन्। फलत कारको पुरस्कारमा ललितको पनि दावेदारी छ। उनले अहिलेसम्म 9 खेल खेल्दा एक खेलमा मात्र विकेट लिन चुके। त्यो खेल सुदूरपश्चिम विरुद्ध नै थियो। लिगमा विराटनगर, पोखरा र काठमाडौँ विरुद्ध 3-3 विकेट लिएका ललितले चितवनसँग र क्वालिफायर 2मा कर्णालीसँग समान 2 विकेट लिए। यस्तै लिगमा कर्णाली र लुम्बिनी सहित क्वालिफायर 1मा सुदूर विरुद्ध समान 1 विकेट लिएका थिए। काठमाडौँ विरुद्ध 4 ओभरमा 2 मेडन राख्दै 8 रन खर्चेर 3 विकेट लिए। विकेटका हिसाबले चितवन राइनोजका कुशल मल्ल पनि अगाडि छन्। उनले 223 रन जोडेका छन्। सर्वाधिक विकेट लिने मध्ये चितवन राइनोजका रिजन ढकाल पनि हुन्। उनले 13 विकेट लिएका छन्। कर्णालीका ट्यालेन्ट हन्टबाट आएका युवा स्पिनर विपिन प्रसाद शर्माले पनि 13 विकेट लिएका छन्।
एनपीएल केही दिनको रौनक मात्रै नभएर देशको अर्थतन्त्रसँग जोडिएको एक महत्त्वपूर्ण हिस्सा बन्यो। 100 करोड हाराहारीको लगानी भएका यस्ता इभेन्ट अब बढेर 500 1000 करोडको ग्राफमा पुग्नुपर्छ। नेपालमा क्रिकेटका विदेशी खेलाडी मात्रै आएका छैनन्, यहाँको पर्यटन प्रवर्धनका लागि पनि राम्रो सन्देश बोकेर जाँदैछन्। तत्काल विदेशी खेलाडीले पैसा लगेको देखिए पनि त्यसको प्रतिफल यस्ता हस्तीहरूको माध्यमबाट राज्यले उठाउन सक्नुपर्छ। त्यति मात्र होइन, त्यही महत्त्वलाई ध्यानमा राखेर सरकारले तीव्र गतिको पूर्वाधार विकासमा समेत ध्यान दिने बेला भएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।